ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा स्मृति स्वसमर्थ बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 23 गते बुधबार, तदनुसार 5 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यस शरीर रूपी कपडालाई यहाँ नै छोड्नु छ, त्यसैले यसबाट ममत्व मेटाइदेऊ, कुनै पनि मित्र सम्बन्धी याद नआओस्। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, जुन बच्चाहरूमा योग बल छ उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूलाई कुनै पनि कुराले अलिकति पनि आघात पर्दैन, कहीँ पनि लगाव हुँदैन। मानौ आज कसैले शरीर छोड्यो भने पनि दुःख हुन सक्दैन, किनकि उनलाई थाहा छ ड्रामामा उसको यति नै पार्ट थियो। आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो चालचलन धेरै रोयल बनाउनु छ, धेरै शिष्टतासँग कुरा गर्नु छ, नम्रताको गुण धारण गर्नु छ। नम्बर 2, यी आँखाबाट जे जति देखिन्छ ती सबै विनाश हुन्छन्, त्यसैले देखेर पनि देख्नु छैन। एक शिव बाबाको नै याद गर्नु छ, कुनै देहधारीको होइन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मास्टर ज्ञान सागर बनेर गुडियाको खेल समाप्त गर्ने स्मृति सो समर्थ स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी भक्ति मार्गमा मूर्ति बनाएर पूजा आदि गर्छन्, फेरि त्यसलाई डुबाइदिन्छन्, त्यसैले तिमीले त्यसलाई गुडियाको पूजा भन्छौ। त्यसैगरी तिम्रो सम्मुख पनि जब ईर्ष्या, अनुमान, आवेश आदिका कुनै निर्जीव असार कुराहरू आउँछन् अनि तिमीले त्यो कुरालाई विस्तार गरेर यही सत्य हो भन्ने अनुभव गर्छौ वा गराउँछौ भने यो पनि त्यसमा प्राण भर्नु जस्तै हो। फेरि ती कुरालाई ज्ञानसागर बाबाको यादबाट बितेकोलाई जे भयो भयो भनेर सो उन्नतिको लहरहरूमा डुबाउँछौ पनि, तर यसमा पनि समय त व्यर्थ जान्छ नि। त्यसैले पहिला नै मास्टर ज्ञानसागर बनेर स्मृति स्वसमर्थी भवको वरदानबाट यी गुडियाहरूको खेललाई समाप्त गर। स्लोगनमा बाबा भन्नुहुन्छ, जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदम गुणा फल मिल्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म स्मृति स्वसमर्थ आत्मा हुँ। म स्मृति स्वसमर्थ आत्मा हुँ। ओम शान्ति।